एभिन्युज खबरले खबर प्रवाह मात्रै होइन, सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै स्थापना कालदेखि नै सामाजिक कार्यमा समेत योगदान पुर्याउँदै आएको छ। मण्डल परिवारको कारुणिक कथालाई खबर सामग्री बनाएर प्रसारण गरेपछि पोर्चुगलमा बस्दै आएका नेपाली युवाहरूसँग समन्वय गरी राप्रपा पोर्चुगलका महासचिव अन्जान शर्माले एभिन्युज खबरका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेल मार्फत 90,235 रुपैयाँ मण्डल परिवारलाई हस्तान्तरण गरे। पोर्चुगलमा बस्दै आएका सामाजिक अभियन्ताहरू राप्रपा पोर्चुगलमा आबद्ध रमेश राज बास्तोला, दीपक शर्मा खतिवड़ा, अन्जान शर्मा लगायतले संकलन गरेको रकम मण्डल परिवारको घरमै पुगेर हस्तान्तरण गरिएको हो। सो अवसरमा रकम हस्तान्तरण गर्दै अन्जान शर्माले आफूहरू विदेशमा रहे पनि पीडामा परेका नेपालीहरूलाई सहयोग गर्ने सोचले रकम संकलन गरेको बताए।
हामीले चाहिँ पृथ्वी जयन्ती मनाउन आँटेका थियौँ। त्यसबाट चाहिँ हामीले उठाएको रकम चाहिँ हामी एउटा पृथ्वी जयन्ती एउटा सानो रूपमा गरेर चाहिँ हामी त्यो पैसा उठेको रकम चाहिँ राप्रपा पोर्तुगालले चाहिँ दृष्टिविहीन परिवारलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने एउटा हामीले सल्लाह गरेका थियौँ। तर पुसमा हामीले रकम सङ्कलन चाहिँ गऱ्यौँ, तर हामी कोही पनि यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले पैसा हस्तान्तरण गर्न आज वैशाख लागेको छ। अहिले म यही सिलसिलामा चाहिँ नेपाल आएको छु र अहिले उहाँहरूको परिवारसँग पनि भेट भइसकेको छ।
अपाङ्गताकै कारण हातमुख जोड्न समेत धौधौ रहेको मण्डल परिवारलाई सहयोग रकम हस्तान्तरण गर्दा उपस्थित स्थानीय समेत खुसी भएका थिए। सहयोग रकम पाएपछि उत्साहित दृष्टिविहीन शम्भु मण्डल र उनका भाइ शिवनारायणले आफूहरूले पाएको रकम सदुपयोग गर्दै बाल बालिकाहरूको पालन पोषण र शिक्षा दीक्षामा खर्च गर्ने बताए।
हमरा सबके कुछो नहि सरकार सहयोग दै छलै, जे देबो केलकै तऽ ओ छीन लेलकै। तकर बादमे नहिए नहिए भेलाके बादमे पुस महीना सप्तरी युद्ध नेपाल जे एलै, ई सब देखलकै बहुत हालत गम्भीर, जे आँखि नहि छै मानि लिअ देख नहि रहल छै सब केना। ओहि समयमे हमर एकटा भगिनो जे गड़बड़ छलै तऽ ई सब कहलकै मानि लिअ आब एम्बुलेंसो नहि एलै, तब ओ छोड़ि देलकै। गामेमे दबाइ दारू कए कऽ ई सब मानि लिअ बहुत सहयोगी केलकै, हमरा सबके कपड़ो देलकै। तकर के बादमे कहलकै हमसब आबै छी कुछ दिनमे, अहाँ सबके घर बना देबै। तऽ आइ हमरा सबके देखै छियै तैयारी होइ लए जा रहल छै।
मण्डल परिवारको लागि जिग्री पहाडी फाउन्डेसनले पनि घर निर्माण गरिदिने बताएको छ। मण्डल परिवारका 16 सदस्य मध्ये शम्भु सहित 7 जना अपाङ्गता भएका कारण मण्डल परिवारलाई हातमुख जोड्न समेत समस्या पर्दै आएको छ।
एभी न्युज टेलिभिजनबाट सप्तरीको गम्हरिया प्रभा पट्टी टोलका शम्भु मण्डलका 17 जना परिवारको अन्धोपनका बारेमा समाचार सम्प्रेषण भएपछि अहिले सहयोगी हातहरू धमाधम सहयोगमा जुटिरहेका छन् र थप सहयोगको अपेक्षा पनि गरिएको छ। र यसरी नै यी परिवारलाई सहयोगी हातहरूले सहयोग गर्दै गयो भने उहाँहरूको परिवारमा देखिएका अन्धोपन, शिक्षा, स्वास्थ्य लगायतका समस्या निश्चय पनि हल हुनेमा विश्वास गर्न सकिन्छ। सहकर्मी दीपक कार्कीका साथमा वैद्यनाथ यादव, सप्तरी, गम्हरिया प्रभा।